शिक्षालयको साथमा युनिभर्सल टिच कन्सल्ट, पुतली सडक, काठमाडौँ। Education.com, पुतली सडक, producing the best. Norvic Business College, Hattisar, Kathmandu, Center of Learning for Management Studies.
Nepal Mega College, Babar Mahal, Kathmandu. Swastik College, Chadobato, Gattaghar.
Nepal Insurance, नेपालको पहिलो इन्सुरेन्स कम्पनी। नेपाल इन्सुरेन्सको हात, तपाईँको साथ।
Generating skilled human resources as managers, hoteliers, and IT professionals. Pokhara University affiliated BBA, BHM, and BCIS. Medhavi College, Sankhamul, New Baneshwar. Phone 4782634.
Life is all about making smart decisions.
As smart as you are, as smart as you are, as smart as you are.
And it doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more.
दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा हामी शिक्षासँग आबद्ध विभिन्न विज्ञहरूसँग छलफल गर्ने गर्छौँ। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हामी शिक्षाका विषयमा कुराकानी गरिरहेका छौँ र शिक्षा, नेपालको शिक्षालाई अहिले यहाँका आँखाले कसरी हेरिराख्नु भएको छ?
शिक्षा भनेको जीवन र जगतलाई बुझ्ने माध्यम हो। त्यसैले हामी नेपाल एउटा जुन सङ्क्रमणकालीन राजनीति पार गरेर एउटा विकास र समृद्धिको नयाँ चरणमा प्रवेश गरेका छौँ, त्यसको निम्ति मानव जातिले अहिलेसम्म आर्जित गरेको पछिल्लो ज्ञान र विज्ञानमा हाम्रा जनतालाई, युवा पङ्क्तिलाई प्रशिक्षित गरेर मात्रै समृद्ध नेपाल बन्छ भन्ने मान्यता म राख्छु। त्यसो भएको हुनाले पनि कुनै पनि बेलाभन्दा शिक्षाको महत्त्व यति बेला नेपालको सन्दर्भमा चाहिँ बढी भएको मलाई अनुभूति हुन्छ।
अहिलेको शिक्षा, जुन किसिमको शिक्षा हामीले चाहिँ विद्यालय विश्वविद्यालयबाट दिइरहेका छौँ विद्यार्थीहरूलाई, यो किसिमको शिक्षामा हजुरको यसमा केही भन्ने कुराहरू छन्?
यो शिक्षाले त पुरै उल्टाइदिनुपर्छ भन्छु मैले, टाउकोले टेकाउनुपर्छ। जुन शिक्षा प्रणाली हामीले
ठ्याक्कै त्यो भनेको के होला?
हामीले यो जुन शिक्षा प्रणाली हिजो जुन बन्यो, यो सुरुमा राजा महाराजाहरूले आफ्नो स्तुतिगान गर्ने, ज्योतिषी पुरोहित पण्डिताइ गर्ने अर्थमा नै जुन शिक्षालाई लिइयो र पछि हामीले आधुनिक युग सुरु भइसकेपछि पनि अङ्ग्रेजहरूले आफ्ना उपनिवेशहरूमा कारिन्दाहरूलाई तयार पार्ने ढाँचामा जुन शिक्षा प्रणाली लागू गरे, लर्ड मकाले भन्ने म्याकोले भन्ने चाहिँ प्रसिद्ध पनि थिए उनी, त्यही परम्पराबाट हामी बाहिर निस्कन सकेनौँ। तर अहिले यो 21औँ शताब्दी, जसलाई चाहिँ चौथो औद्योगिक क्रान्ति भनिन्छ, अहिले चाहिँ भौतिक विज्ञान, जैविक विज्ञान, डिजिटल विज्ञानको उच्च विकासले एउटा सभ्यता नै नयाँ निर्माण भइराखेको छ। उत्पादन प्रणाली, चिन्तन, समाजै अर्को भइराखेको छ, कृत्रिम मानव समेत निर्माण भइराखेको अवस्थामा हाम्रो शिक्षा प्रणालीलाई चाहिँ अत्यन्त वैज्ञानिकरण, आधुनिकरण नगरेसम्म हुँदैन। त्यसो भएको हुनाले अहिलेसम्मको हाम्रो जुन शिक्षा प्रणाली छ, यसलाई चाहिँ युग अनुरूप चाहिँ बदल्नलाई पुरै रूपान्तरण गर्नुपर्छ र यसलाई जगैदेखि भत्काएर नयाँ बनाउनुपर्छ भन्ने मान्यता म राख्छु।
1, 2, 3 यो गर्दा जस्तो स्कुलको शिक्षा, विद्यालय स्तरको शिक्षा, युनिभर्सिटी एजुकेसनको शिक्षा, जुन युनिभर्सिटीमा त अझै त्यहाँ जुन किसिमको एउटा राजनीतिकरण देखिन्छ, तपाईँहरू जस्तै राजनीति गर्ने राजनीतिक दलहरूले चाहिँ त्यहाँको एजुकेसनलाई चाहिँ अझै बढी लथालिङ्ग पारेको भन्ने एक किसिमको आलोचना पनि छ। अब यसलाई चाहिँ ठ्याक्कै जरैबाट यहाँले भने जस्तै जरैबाट सुधार गर्नको लागि, राम्रो गर्नको लागि कुनै त्यस्ता स्टेप्सहरू तपाईँले अहिले भनिदिन सक्नुहुन्छ?
पहिलो कुरो त राजनीतिलाई सत्य सराप गर्ने र गैर राजनीतिक ढङ्गले समाज बदलिन्छ भन्ने चिन्तन अत्यन्त अवैज्ञानिक छ, बेठिक छ। राजनीति भनेको समाजलाई नेतृत्व गर्ने एउटा विचार, प्रवृत्ति र शक्ति हो। त्यसो भएको हुनाले त्यो बिना त संसार बदलिँदै बदलिँदैन। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र लगायत सबै क्षेत्रको नेतृत्व राजनीतिले गर्छ। तर राजनीतिमा गलत मान्छेहरू पनि हुन्छन्, विचार प्रणाली कहिलेकाहीँ गलत हुन्छ, त्यसलाई हामी सच्याएर जानुपर्छ। त्यसैले अहिले एउटा वृत्तमा चाहिँ राजनीति भनेकै खराब हो, राजनीति भनेकै खराब हुन् भन्ने जुन एउटा विमर्श चलाइँदैछ त्यसमा म 100% असहमत छु र राजनीतिका विकृति हटाउनुपर्छ भन्ने मान्यता म पहिलो राख्छु। र दोस्रो कुरो शिक्षा क्षेत्रमा जुन स्कुल शिक्षा उच्च शिक्षामा कसरी जानुपर्छ भन्नुभयो, अब हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको संविधानमा शिक्षालाई जनताको मौलिक अधिकारको रूपमा स्थापित गरेका छौँ। त्यसअनुरूप अब हामीले माध्यमिक शिक्षासम्मको तहसम्मको शिक्षा सबैलाई अनिवार्य निःशुल्क बनाउनुपर्छ र त्यो शिक्षा चाहिँ एउटा वैज्ञानिक प्रविधियुक्त सिपयुक्त चाहिँ बनाउनुपर्छ र सबैलाई धनी गरिब केही नभनिकन राज्यले दायित्व लिएर
एउटै किसिमको शिक्षा
सबैलाई उपलब्ध गराउनु, एउटै भन्नाले अब राज्यले दायित्व लिनुपर्छ, समाजले दायित्व लिनुपर्छ र त्यसमा चाहिँ प्रविधि र सिपमूलक शिक्षामा विशेष चाहिँ जोड दिनुपर्छ। र त्यसपछि जुन उच्च शिक्षा हुन्छ, उच्च शिक्षाका त विभिन्न हाँगाहरू पनि हुन्छन्, त्यसमा चाहिँ बरु निजी क्षेत्रलाई पनि अलिकति सेन्टर अफ एक्सलेन्स उत्कृष्ट चाहिँ केन्द्रहरू निर्माण गर्नको निम्ति विशिष्टीकृत खालको चाहिँ सेवा उपलब्ध गराउनको निम्ति र हाम्रो देशको जुन अत्यन्त राम्रो हावापानी र अवस्थिति छ त्यो अवस्थामा चाहिँ शैक्षिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति अन्तर्राष्ट्रिय विश्वस्तरका चाहिँ शैक्षिक संस्थासँग सहकार्य गरेर त्यस्ता चाहिँ इन्स्टिट्युसनहरू पनि खोल्न सकिन्छ। र फेरि राज्यले फेरि त्यसमा पुरै विमुख हुन चाहिँ मिल्दैन, त्यसमा पनि राज्य र निजी क्षेत्र दुइटैको सहकार्य हुनु उपयुक्त हुन्छ उच्च शिक्षामा चाहिँ। तर चाहिँ माध्यमिक तहसम्मको शिक्षा चाहिँ पूर्ण रूपले राज्यले लिनुपर्छ। अहिले जुन निजीकरण व्यापारीकरण भइरहेको छ त्यसले जुन विकृति ल्याएको छ त्यसको अन्त्य गर्नुपर्छ। र तपाईँले भनेको एउटा कुरा चाहिँ सत्य के हो भने हिजो पञ्चायतकालमा सबै राजनीतिक दलहरू प्रतिबन्धित रहँदाखेरि दलहरूले सरकारी वेतनधारी शिक्षक कर्मचारी लगायतमा पनि आफ्नो दलीय विचार प्रभावित गरे। तर अहिले परिस्थिति फेरिसक्यो। हिजो बच्चा छँदाखेरि एउटा कुनै आवश्यकताले कुनै हरकत गरियो भने युवाहरू चाहिँ प्रौढ हुँदाखेरि पनि त्यही हरकत त गर्नु हुँदैन। त्यसैले अब चाहिँ शिक्षक लगायतका चाहिँ जुन वेतनधारी सार्वजनिक वेतनधारी व्यक्तिहरू छन् उनीहरूले चाहिँ दलीय ट्रेड युनियन बनाएर दलका कार्यकर्ता भएर हिँड्नु हुँदैन। त्यसैले वैचारिक रूपमा उनीहरूको आस्था हुनसक्छ, मतदान दिन सक्छन्, सहयोग र समर्थन गर्न सक्छन्, तर दलीय ढङ्गले नै विश्वविद्यालय स्कुलहरूमा चाहिँ ट्रेड युनियन खोल्नु चाहिँ हुँदैन। त्यो हुन सक्यो भने शिक्षामा ठुलो सुधार आउँछ।
त्यो विश्वविद्यालयमा छ नि जुन एक किसिमको भागभन्डा, भिसी, रेक्टर र स्टार डिनहरूको भागभन्डा चाहिँ लगाउने परम्परा त भर्खर अहिलेसम्म पनि यथावत नै छ। त्यो ट्रेन्डले त विश्वविद्यालयलाई राम्रो बनाएको छैन।
होइन, त्यो त पुरै भन्दै मैले टुल्लै उल्ट्याउनुपर्छ, टाउकोले टेकाउनुपर्छ भनेको त्यस अर्थमा हो।
हजुर,
त्यसैले अब त्यस्तो को जुन नियुक्तिहरू हुन्छन् त्यसलाई चाहिँ हामीले प्राज्ञिक व्यक्तिको रूपमा नै एउटा चाहिँ छनौट समिति चाहिँ बनाएर त्यसले छान्नुपर्छ र त्यसमा चाहिँ सरकारी पदाधिकारीहरू त्यहाँ रहनु पनि हुँदैन।
प्राज्ञिक व्यक्तिको हैसियतले एउटा कम्पिटिसन भएर आउन पर्यो,
र अन्यत्र पनि तपाईँले हेर्नुभयो भने प्रायः चाहिँ स्वायत्तता दिएको हुन्छ, राज्यले चाहिँ ग्रान्टको रूपमा चाहिँ दिन्छ र त्यसको सञ्चालन विधि चाहिँ पूर्ण स्वायत्त रूपले चलाउने संसारभरि प्रचलन छ। हामी पनि त्यही ढङ्गले जानुपर्छ,
त्यो चाहिँ जान्छ जस्तो लाग्छ यहाँलाई?
लानुपर्छ। जान्छ, आफै त जाँदैन, लगेपछि लान्छ, हामीले लानुपर्छ, बल गरेर लानु, अहिले तुरुन्तै जाँदैन, धेरै बल गर्नु।
हजुर, अब जाला त्यतातिर जाला। हजुर, यहाँको अगाडिको एउटा कुरामा आएँ म, प्राइभेट स्कुलहरू विद्यालयहरू चाहिँ पूर्ण रूपमा बन्द गरिनुपर्छ भनेर भन्नुभयो। जुन नाफा कमाउने उद्देश्यले स्कुलहरू चलाइएका छन् ती स्कुलहरूले चाहिँ प्रोपरली एजुकेसनलाई प्रोभाइड गर्ने कुराहरू चाहिँ त्यहाँ त्यति राम्रोसँग गरेका छैनन् भनेर यहाँले भन्नुभयो। यो कतिसम्म सम्भव होला या चाहिँ गर्नै पर्छ भनेर?
हो, त्यस कारणले यो एकैचोटि बन्द गर्ने कुरा मैले भनिरहेको छैन।
हजुर,
राज्यले दायित्व लिनुपर्छ र उसले सार्वजनिक विद्यालयको चाहिँ गुणस्तर सुधार गर्ने, त्यहाँ रूपान्तरण गर्ने गरेर यस्तो चाहिँ एउटा प्रतिस्पर्धामा लगिदिनुपर्छ कि र जुन नाफाको निम्ति चाहिँ स्कुल चलाउने प्रवृत्ति छ त्यसलाई चाहिँ निरुत्साहित गरेर जो स्वयंसेवी ढङ्गले प्राइभेट स्कुल चलाउँछ भने त उनलाई कुनै आपत्ति भएन, त्यो संसारभरि जहाँ पनि हुन्छ। तर नाफाको रूपमा चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ चल्न दिनु चाहिँ हुँदैन।
त्यसले चाहिँ यो हाम्रो शिक्षालाई अलिकता विडम्बनाकै रूपमा चाहिँ यसलाई हेर्न सकिन्छ।
होइन, त्यो त मानव अधिकारकै उल्लङ्घन पनि भयो। मान्छेको जुन शिक्षा र स्वास्थ्य जस्तो चाहिँ नैसर्गिक अधिकार हो त्यसलाई व्यापार बनाएर मुनाफाको विषय बनाउनु चाहिँ त्यो गलत,
अहिलेको गभर्मेन्ट त्यता जान्छ जस्तो लाग्छ यहाँलाई?
त्यो गाह्रो छ। मैले आज संसदमा पनि बोलेँ, किन उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रको जुन सेवा शुल्क म अर्थमन्त्री छँदा 2065-66 मा लगाएको थिएँ, त्यसको अर्थ के थियो भने कम तिनीहरू नियमन हुनु, उनीहरूको चाहिँ एउटा एकाउन्टिङ सिस्टम पनि रहोस् भन्ने एउटा मेरो आशय थियो भने अर्को जसले मुनाफा कमाएका छन् किनकि अहिले तपाईँ देख्नुभयो भने ठुल्ठुला स्कुल र कलेज सञ्चालकहरू नै नेपालको सबभन्दा धनाढ्यमध्ये पर्छन् र तिनीहरूले प्रभावित गरेर चाहिँ विभिन्न पार्टीबाट चाहिँ सांसद भएको पनि सबैले देखिराखेकै छन्।
हजुर,
त्यसो भएको हुनाले तिनको मुनाफाको केही अंश चाहिँ सार्वजनिक शिक्षामा चाहिँ हस्तान्तरण गरेर सार्वजनिक शिक्षाको स्तर अगाडि बढाउन मद्दत पुग्छ भनेर मैले त्यो शुल्क लगाएको थिएँ। तर यो सरकारले त्यसलाई व्यवस्थित नियमन गर्नुको साटो जुन खारेज गर्ने काम गर्यो त्यसले पनि के देखाउँछ भने उनीहरूकै मिलेमेल त छ, उनीहरूकै मान्छेहरू नै त्यहाँ सञ्चालक छन्, त्यसको दबावमा नै अर्थमन्त्रीले गरे भने स्वतः अर्थ लाग्छ।
अब त्यसमा जस्तो प्राइभेट स्कुलहरूले नाफा कमाउने मात्रै भन्दा पनि एजुकेसनको क्वालिटीको लागि त अहिले हामी एजुकेसनलाई राम्रो गराउनको लागि गभर्मेन्टलाई सपोर्ट नै गरेका छौँ भनेर चाहिँ कलेज स्कुल सञ्चालकहरूको त्यो किसिमको भनाइ छ अहिले। त्यसमा चाहिँ
गरेको त उहाँले अब हेर्नुहोस्, अब अन्यथा नपरोस्, गरेको त लाभकै निम्ति उहाँले गर्नुभयो, लाभ प्राप्त पनि गर्नुभएको छ। तर सरकारले जुन गैर जिम्मेवारी पनि देखियो र जुन सार्वजनिक विद्यालयहरू तहसनहस भएर गए, त्यस्तो बेलामा चाहिँ फेरि निजी क्षेत्रका चाहिँ शैक्षिक संस्थाहरूले चाहिँ गुणस्तरीय शिक्षा दिने भूमिका खेले। त्यो भूमिकालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, त्यसरी उहाँलाई धन्यवाद पनि दिनुपर्छ। आगामी दिनमा अब सार्वजनिक शिक्षाको गुणस्तर विकास गरेर राज्यले दायित्व लिने र उहाँले सदन्यता अरू क्षेत्रमा लगानी गर्नुहोस् भन्ने हो। मैले आजसम्म
पैसा कमाउने हो भने बाहिर अन्य
होइन, अरू क्षेत्र जुन कमाउनु भएको छ उहाँले फेरि त्यसले कमाएर अन्यथा पनि भएन, उहाँले खुलै गरेर कमाउनु भएको छ भने त्यसलाई चाहिँ कि त उच्च शिक्षाका त्यस्ता विशिष्ट केन्द्रहरू निर्माण गर्न लगाउनुहोस्, नभए चाहिँ अरू उद्योग धन्दा खोलेर रोजगारी सिर्जना गर्ने काममा लगाउँदा हुन्छ। तर शिक्षामा चाहिँ तपाईँहरू चाहिँ स्कुल शिक्षा, माध्यमिक शिक्षाबाट चाहिँ बहिर्गमन गर्नुहोस् भनेर उहाँलाई भन्नुपर्छ। तर त्योभन्दा पहिले चाहिँ सार्वजनिक शिक्षा, सरकारी शिक्षा, स्कुल शिक्षा गुणस्तरीय भएर सबैलाई सर्वसुलभ बनाउनुपर्छ।
सामुदायिक शिक्षा चाहिँ अहिलेको प्राइभेट एजुकेसनभन्दा धेरै राम्रो भयो भने त प्राइभेट कलेज स्कुल चलाउने जुन सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नचलाउनुहोस् भन्नै परेन नि, स्वतः विद्यार्थी त्यता डाइभर्ट हुने भयो। राज्यले चाहिँ यदि त्यो गर्न सक्यो
त्यसो सँगसँगै नियमन पनि के गरिदिनुपर्छ भने, नत्र यहाँ दोहोरो गर्छ नि, त्यो सरकारी स्कुलमै पढाउने जुन शिक्षक छ त्यसले चाहिँ उता बोर्डिङ स्कुल खोल्छ, उता चलाउँछ, आउनु यता स्कुल चाहिँ अहिले त्यो भएको छ।
अहिलेसम्म भएकै त्यही हो,
त्यहाँ दोहोरो गर्न दिनु त उसलाई भएन, उता चाहिँ प्राइभेट बोर्डिङ स्कुल चलाउँछ भने सरकारी स्कुल छोड्नुपर्छ उसले। त्यसो गरिसकेपछि अनि यो चाहिँ हल हुन्छ।
उच्च शिक्षातिर जान चाहन्छु म। नेपालबाट उच्च शिक्षाका लागि एक वर्षमा करिब 1,35,000को हाराहारीमा विद्यार्थीहरू चाहिँ बाहिरिन्छन्। यो ट्रेन्ड रोक्नको लागि तपाईँ शिक्षाको लागि पनि एकजना विज्ञका हिसाबले पनि हामी भन्दैछौँ, यो ट्रेन्ड रोक्नको लागि राज्यले के गर्नु पर्ला र तपाईँ पनि एउटा जिम्मेवार व्यक्तिको हिसाबले पनि के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
यसो गरेर त पहिले त राज्यले जुन लगानी हो यसलाई बढाउनुपर्छ। अब करिब अन्तर्राष्ट्रिय प्रचलन पनि म अर्थमन्त्री भएको नाताले पनि भन्न सक्छु, करिब पुरा बजेटको 20% शिक्षामा लगानी गर्ने भन्ने हुन्छ।
अहिले हाम्रो यो बजेटसँग
कुनै बेलामा हामी 14, 15, 16सम्म पुगेका थियौँ, अहिले चाहिँ 8-9% हामी झरेका छौँ। त्यसैले पहिले त बजेटको वृद्धि गर्नुपर्छ, साधन स्रोतको चाहिँ पर्याप्तता सुनिश्चित गर्नुपर्छ। दोस्रो कुरो चाहिँ यो उच्च शिक्षण संस्थाहरूलाई चाहिँ स्वायत्त बनाएर त्यहाँ चाहिँ राजनीतिक जुन नियुक्ति गर्ने प्रचलन छ त्यसको अन्त्य गरिनुपर्छ। र तेस्रो चाहिँ गुणस्तरीयता कायम गर्नको निम्ति अन्तर्राष्ट्रिय चाहिँ स्तरका विश्वविद्यालयहरूसँग सहकार्य गरेर त्यही स्तरको चाहिँ गुणस्तरीय शिक्षा हामीले दिनुपर्छ। त्यसो भयो भने विदेश पलायन हुने जुन प्रवृत्ति छ त्यो रोकिन्छ भन्ने मलाई लाग्छ।
विदेश पलायन हुँदाखेरि हाम्रो जुन अर्थतन्त्रले पनि अलिकता अप्ठ्यारो त बनाएको छ, हाम्रा विद्यार्थीहरूले त्यहाँ गएर फी तिर्ने कुराहरू, ती सबै कुराहरू त्यसले त
होइन 40-50 अर्ब रुपियाँ त्यसरी चाहिँ
त्यसरी यहाँले सुरुमै भन्नुभएको थियो नेपाललाई एजुकेसनको हब बनाउन पनि सकिन्छ, हो त्यो दिशातिर हामी पुग्न कति वर्ष कति समय लाग्छ जस्तो
होइन? अब हामीले त्यो हाम्रो इच्छा शक्ति हुने हो र सही नीति लिने हो भने हामीले 5-7 वर्षभित्रै त्यो गर्न सक्छौँ। विश्वका चाहिँ हार्वर्ड, अक्सफोर्ड लगायतका विश्वविद्यालयहरूसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ तिनै स्तरका चाहिँ यहाँ इन्स्टिट्युसनहरू हामीले खोल्ने हो भने मलाई लाग्छ भारत र चीन दुवैतिरबाट चाहिँ हामीहरू यस्तो यस्तो रमणीय ठाउँमा पढ्न चाहिँ मान्छेहरू यहाँ आउँछन् र ठुलो एउटा शैक्षिक पर्यटनको केन्द्र चाहिँ नेपाल बन्न सक्छ।
यहाँ प्रधानमन्त्री हुँदाखेरि हार्वर्ड युनिभर्सिटीका विद्यार्थीहरू बिचमा एउटा प्रोग्राम गर्नुभएको थियो, जे त्यहाँ जानुभएको थियो। त्यो विश्वविद्यालय र हाम्रा विश्वविद्यालय अहिले चाहिँ भनौँ न अब सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, त्यो त्यहाँको कम्पेरिजन केही चाहिँ हाम्रा राम्रा कुराहरू छन् भनेर भन्न सक्छौँ?
होइन, उनीहरूको राम्रो इतिहास चाहिँ अलिक फरक भयो, हाम्रो पनि नराम्रो त थिएन, अझ रमणीय नै भन्नुहुन्छ भने त मैले त हाम्रो त्रिभुवन विश्वविद्यालय राखेको जुन ठाउँ छ भौगोलिक हिसाबले यति रमणीय त त्यो हार्वर्ड पनि छैन, त्यो बोस्टनमा जुन ढङ्गले उहाँहरू चाहिँ बसेको छ त्यसको त भौतिक परिवेश त हाम्रो रमाइलो छ।
हजुर हजुर हजुर
तर उनीहरूको जुन लामो जुन इतिहास भन्यो त्यसलाई स्वतन्त्र ढङ्गले चलाउने, फेरि त्यहाँ त ठुला ठुला पुँजीपतिहरूले चाहिँ ग्रान्टै दिएर एन्डोमेन्ट दिएर चाहिँ अरबौँ चाहिँ डलर चाहिँ दिएर त्यसलाई चाहिँ चलाएको हुन्छन्।
हजुर
अब त्यो सुविधा त हामीसँग छैन। फेरि पनि तिनीहरूबाट चाहिँ राम्रा कुरा सिक्ने र हामीले नै यहाँ हार्वर्ड अक्सफोर्डहरू बन्नुतिर चाहिँ हामी जानुपर्छ। नेपाल बन्न नसक्नेमा कुनै कारण देख्दिनँ।
त्यो चाहिँ छैन। हार्वर्डको त्यो क्वालिटी त नेपालमा ल्याउन सक्छौँ नि, तर चाहिँ त्यो किसिमको जस्तो देश बनाउनको लागि, शिक्षा बनाउनको लागि हामीले अहिले समृद्धि भनिरहेका छौँ, त्यो सबै गर्नको लागि राजनीति र राजनीतिक नेतृत्व नै हो।
सब
त्यसको लागि जस्तो अहिलेको गभर्मेन्ट करिब करिब 2/3 गभर्मेन्ट अहिले बनिसकेको छ, यो गभर्मेन्टले त्यो दिशातिर जान्छ, त्यो नेतृत्व हामीसँग क्यापेबल छ भन्ने यहाँको एनालिसिसमा त्यो देख्नुहुन्छ?
जान सक्नुपर्छ, उहाँले त्यो अवसर छ।
हजुर।
दुई तिहाई बहुमत प्राप्त सरकारले चाहँदाखेरि अहिले जे पनि गर्न सक्छ, नियम कानुन ऐन सब बदल्न पनि सक्छ। यो हामीले जुन भनेका छौँ शिक्षा क्षेत्रबाट राजनीतिक दलहरूको हस्तक्षेपको अन्त्य गर्ने कुरा उहाँले तुरुन्तै गर्न सक्नुहुन्छ, बजेट बढाउने कुरा उहाँले गर्न सक्नुहुन्छ र त्यहाँ सुशासन सदाचार गर्न सक्नु होइन।
तर बजेट बढेन नि जति आउन पर्थ्यो। हजुर हजुर।
चाहे नचाहे त के गर्न सकिन्छ, त्यो त उहाँले गर्नुहुन्न, त्यो थाहा छ मलाई नि। उहाँले गर्नुहुन्न, तैपनि गर्न चाहँदा सक्नुहुन्छ उहाँले, त्यो अवसर उहाँलाई छ भन्ने हो।
त्यो अवसरबाट चाहिँ उहाँहरू चुक्नुहुन्न भन्ने।
हुन्न, सुझाव त हामीले दियौँ होइन, तैपनि अब उहाँले जुन ढङ्गको बजेट अहिले ल्याउनु भयो शिक्षामा केही थोरै थोरै गर्न त खोज्नु भएको छ, तर त्यस्तो चाहिँ कनिका छराई तरिकाले चाहिँ त्यो हुँदैन, एउटा कछुवाको गतिमा हिँडेर पनि हुँदैन।
हजुर। का
हामीले चाहिँ एउटा तीव्र छलाङमय गतिले अगाडि बढ्नुपर्ने आवश्यकता छ, त्यो चाहिँ बजेटमा देखा परेन, त्यही टिप्पणी मैले आज गरेको छु।
हो, जस्तो संसदमा यहाँले आजै भर्खरै भन्नुभयो, संसदमा मैले चाहिँ टिप्पणी गरिराखेको छु भन्ने सवालमा चाहिँ जुन किसिमको शिक्षा नेपाली जनताले चाहेका छन्, एउटा स्ट्यान्डर्डको शिक्षा, किनभने जस्तो एउटा एजुकेसन गेन गर्नको लागि नेपाली मान्छेहरू अब अस्ट्रेलिया, अमेरिका लगायतका विभिन्न ठाउँहरूमा जानु पर्दैन भन्ने किसिमको ग्यारेन्टी त राज्यले गर्न सक्नु पर्यो नि, अब त त्यसलाई त गर्नु पर्यो नि। त्यसको लागि चाहिँ यहाँको तर्फबाट केही त्यस्तो पहल अथवा यहाँ प्रधानमन्त्री भएको बेलामा त्यस्तो कुनै पहल गर्नु भएको छ?
होइन, मैले त त्यति बेला पनि त यो शिक्षा र दुई थरी शिक्षा नगरौँ, सार्वजनिक शिक्षाको गुणस्तर बढाउँ भनेरै गरेँ।
हजुर।
मैले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई नै सेन्टर अफ एक्सलेन्स बनाउने भन्ने त पहिलो अवधारणा मैले पनि त्यहाँ अगाडि सारेको हो। तर छोटो अवधिमा धेरै गर्नु त भ्याइएन, तैपनि अवधारणा मैले सारेको हुँ। तैपनि अब यो सरकारलाई त्यो अवसर उसले प्राप्त छ र शिक्षामा नै मुख्य ध्यान चाहिँ दियोस् भन्ने पनि म चाहन्छु। किन जुन देशले विकास गरेका छन् त्यहाँ शैक्षिक जनशक्तिले नै विकास गर्ने हो। मान्छे विकास आकाशबाट आउँछ, प्रविधिले ल्याउँछ भने केही होइन, मान्छेको दिमागले ल्याउने विकास भनेको। त्यसैले जबसम्म हामीले हाम्रो युवाहरूलाई राम्रो गुणस्तरीय चाहिँ शिक्षा दिँदैनौँ त्यति बेलासम्म समृद्धि आउँदैन। त्यस निम्ति पनि क्रान्ति भनेको चाहिँ शिक्षा क्षेत्रमै गर्नुपर्छ र त्यो सम्भव छ।
अब अहिले चाहिँ हाम्रा युवाहरू विशेष गरी शिक्षाको लागि भन्दा पनि रोजगारको लागि चाहिँ, किनभने पहिला त आफू पेट पाल्न पर्यो त्यो अवस्थामा छन्। अब हामी चाहिँ राजनीतिक नेतृत्व चाहिँ अहिले समृद्धिका कुराहरू चाहिँ अलिक बढी नै गरिराखेका छौँ, तर शिक्षा अहिले पनि हाम्रो अहिलेको संसदमा पनि शिक्षालाई चाहिँ प्रायोरिटाइज गरिएको छैन। किनभने शिक्षाको लागि जस्तो बजेट हेर्न सकिन्छ, अन्य धेरै कुराहरू हेर्न सकिन्छ, त्यो त यहाँहरूले पनि अलिकता इनिसिएसन लिन पर्यो नि, शिक्षाको लागि यो गरौँ भनेर त भन्न पर्यो नि, त्यो कुराहरू त खै आएको मैले देख्दिनँ।
होइन, मैले बोले सुन्नु होला, मेरो टिभीमा बोले, संसदमा बोलेकै हेर्नुहोस्।
हजुर
मैले दुई पटक वैशाख 27 गते, जेठ 10 गते र आज जेठ 18 गते 3 पटक मैले त्यहाँ बोलेको छु।
हजुर।
र मैले विकास नेपालको कसरी हुन्छ, अरू देशको चाहिँ आधुनिकरण कसरी भयो, तेस्रो विश्वबाट चाहिँ पहिलो विश्वमा कसरी पुगे, हामी पुग्न के गर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ राखेको छु। र त्यसमा मैले शिक्षालाई महत्त्वपूर्ण चाहिँ एउटा माध्यमको रूपमा चाहिँ त्यहाँ मैले प्रस्तुत गरेँ। शैक्षिक क्षेत्रमा चाहिँ आमूल परिवर्तन नगरिकन एउटा गुणस्तरीय वैज्ञानिक प्राविधिक शिक्षा चाहिँ तल्लो तहदेखि माथिसम्म नदिएसम्म, त्यस्तो जनशक्ति तयार नभएसम्म समृद्ध नेपाल बन्दैन भनेर मैले भनेको छु। र त्यसैले मेरो सुझाव त के छ भने प्रत्येक स्थानीय तह 753 स्थानीय तह छन्, त्यहाँ कमसेकम सरकारले चाहिँ आवासीय विद्यालयहरू चाहिँ खोलेर, बुढा नीलकण्ठ स्टाइलको चाहिँ आवासीय विद्यालय खोलेर गुणस्तरीय शिक्षा दिने र चाहिँ युनिभर्सिटीहरू र अन्य विशिष्टीकृत जुन केन्द्रहरू हुन्छन् त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ केन्द्र यो विश्वविद्यालयसँग सहकार्य गरेर त्यस्तो चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
हजुर। नेपाली विद्यार्थीहरू काम गर्दै जाँदा, पढ्दै जाँदा विदेशी विश्वविद्यालयहरूमा एकदमै राम्रो गरेको अवस्था हामीसँग छ, त्यहाँ त्यो हामीसँग रेकर्ड पनि छ। तर नेपालमा चाहिँ ठ्याक्कै उनीहरूले उहाँ गएर राम्रो गर्न सक्ने विदेशी विश्वविद्यालयहरूमा, तर यहाँ चाहिँ त्यो अवसर चाहिँ नपाउने अवस्था छ नि।
होइन, त्यो त पढाइको स्तर राम्रो नभएर नै हो। त्यो शिक्षक राम्रो भएपछि विद्यार्थी राम्रो हुने। म आफै उदाहरण छु। मैले एउटा पिछडिएको ठाउँबाट किन पढ्न सकेँ भन्दा मेरो स्कुलमा राम्रो शिक्षकहरू थियो, विदेशबाट आएका मिसनरी चलाएको स्कुल थियो, त्यहाँ पढ्न पाएर मात्रै मैले यो ठाउँमा पुगेको छु। त्यसले चाहिँ शिक्षकहरूमा नै त्यो भर गर्ने कुरा हो। त्यसो भएकोले हामी कहाँ पनि राम्रो पढाइ भयो भने यहाँ पनि राम्रो गर्न सक्छन्, विद्यार्थीहरूको समस्या होइन।
राजनीति एउटा पाटो रह्यो, शिक्षामा चाहिँ जुन अब्बल विद्यार्थीका रूपमा सधैँभरि यहाँ चाहिँ रहनुभयो। अहिले पढ्दै गरेका विद्यार्थीहरूलाई डाक्टर बाबुराम भट्टराईको पढाइ कस्तो थियो भन्ने पनि एउटा इन्ट्रेस्ट छ, त्यसमा चाहिँ केही भनिदिनुहोस् न।
र अब्बल र नअब्बल भन्ने वास्तवमा हुँदैन।
हजुर।
विज्ञानले पनि के भन्छ भने प्रत्येक मान्छेको चाहिँ औसत क्षमता बराबर हुन्छ र सामान्य मान्छेले जम्मा 10% मात्रै क्षमताको प्रयोग गर्छ, 90% खेर फालिराखेको हुन्छ। त्यसैले अब्बल र नअब्बल भन्ने यदि पदावली प्रयोग गर्ने हो भने फरक कहाँनिर हो भने त्यो अब्बल हुने विद्यार्थीले आफू भएको अन्तर्निहित क्षमताको अधिकतम प्रयोग गर्छ, यति सङ्केन्द्रित कन्सन्ट्रेटेड फोकस्ड भएर उसले काम गर्छ ताकि उसको चाहिँ सदुपयोग हुन्छ। त्यसो गर्दाखेरि परीक्षामा र अन्य काममा पनि परिणाम आउँछ। र अन्य सामान्य विद्यार्थीले के गर्छ भने आफ्नो भएको अन्तर्निहित क्षमता त बराबर हो, तर धेरैतिर छर्छ उसले, धेरैतिर छरिएपछि केन्द्रीकृत भयो भने हुँदैन। जस्तै तपाईँले आगो नै पार्नु पऱ्यो भने पनि पुरै चाहिँ के झोस्नुभयो भने चाहिँ आगो बलिया हुन्छ, तर सानो झिल्को मात्रै हो भने त्यसरी निभेर मारेर गइरहेको हुन्छ। यो हामी चाहिँ सूर्यबाट पनि त हामीले आगो निकाल्दाखेरि चाहिँ एकदम केन्द्रित हुँदाखेरि चाहिँ त्यो प्रकाशित किरणबाट आगो निस्किन्छ, त्यो छरियो भनेदेखि चाहिँ आगो निस्किँदैन भन्ने जस्तै आफू भएको अन्तर्निहित क्षमतालाई सङ्केन्द्रण गर्ने कुरा नै प्रमुख कुरा हो। र त्यसैले तपाईँले कसरी चाहिँ राम्रो नम्बर ल्याउनु भयो, उत्कृष्ट हुनुभयो भनेर धेरै विद्यार्थी भाइ बहिनीले सोध्नुहुन्छ। म के भन्छु भने त्यो कुनै पनि फर्मुला हुँदैन, सबैको आफ्नै हुन्छ, आफ्नै तरिकाले चाहिँ पढ्ने स्मरण गर्ने पनि हुन्छ। त्यसो गर्नको निम्ति चाहिँ सबैले आफ्नो स्वभाव अनुसारको चाहिँ विधि खोज्नुपर्छ। म आफू चाहिँ सधैँ चिन्तन मनन गरिराख्ने हुन्थेँ। मैले किताब मात्रै घोक्ने मात्रै त्यस्तो होइन कि परीक्षा बेला मात्रै पढ्ने होइन, सधैँ त्यो दिमागमा चाहिँ खेलाइराख्ने र गुरुहरूले टिचरहरूले चाहिँ पढाउँदाखेरि खालि घोक्ने मात्रै होइन कि त्यो अर्थ के हो, त्यो किन यसो भन्ने हो भन्ने कुरा पनि मैले प्रश्न गर्थेँ। What मात्रै होइन, how and why को प्रश्न पनि म सँगसँगै गरेर आफ्नो दिमागमा खेलाउँथेँ। र किताब पाठ्यपुस्तक सँगसँगै अरू चाहिँ पुस्तकालयतिरबाट पनि हुन त हाम्रो गाउँमा त्यति प्राप्त हुँदैन थियो, जति प्राप्त हुन्थ्यो म त्यो पढ्ने प्रयत्न गर्थेँ। र अहिले त हामीलाई चाहिँ झन् यो इन्टरनेटले सबै कुरा चाहिँ ज्ञान उपलब्ध गराएको छ।
सब थोक छ।
त्यसैले चाहिँ त्यसरी चाहिँ एउटा ज्ञानको भोक भयो भने हामी सबैले चाहिँ एक्सेल गर्न सक्छौँ। म यही नै विद्यार्थी भाइ बहिनीलाई आग्रह गर्छु।
यहाँको व्यस्त समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धन्यवाद।
सकु।
ए, आइपुग्नुभयो? अनि यो झोलामा के हो नि?
ए, झोलामा आज मैले तिम्रो लागि एउटा विशेष कुरा ल्याइदिएको छु, डायट प्लस।
Diet plus?
यो एउटा स्वादिलो पूर्ण आहार। यो पहिल्यै पाकिसकेको हुनाले मात्र तातो पानी हाले पुग्छ।
ए।
यसमा विभिन्न प्रकारका अन्नहरू, फलफुल र तरकारीहरू अनि दुध र शरीरलाई चाहिने भिटामिनहरू र खनिज तत्त्वहरू छन्। तयार गर्न पनि सजिलो, पचाउन पनि सजिलो। ल, यो तिम्रो लागि।
अनि ओमेगा 3 को कुरा नि?
ओमेगा 3?
प्याकेटमै लेखेको छ नि।
तर तिमीलाई कसरी थाहा भयो?
यसरी।
ए।
यो चाहिँ हजुरलाई।
ए, तयार पनि भइसक्यो? ल हेरौँ।
कस्तो छ त? मिठो लाग्यो?
Sarvottam Diet Plus, our health partner.
Safety first. Okay, let's go.
Okay, ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। सरी पापा, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन। सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।